SME Bank presents Second National Banking Discourse 2024, powered by PhonePe.
Sir, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, हजुर वक्ताको रूपमा यो रेमिटेन्सको वाला सेसनमा बसेर आइसक्नु भएको छ। यो प्रोग्राम चाहिँ कस्तो लाग्यो सर समग्रमा?
समग्रमा यो कार्यक्रम अत्यन्तै लाभदायक चाहिँ छ। यो सुन्नेहरूको लागि पनि अत्यन्तै फ्रुटफुल जस्तो लाग्यो मलाई। वास्तवमा रेमिटेन्स नेपालको सन्दर्भमा यसले पार्ने प्रभाव, यसको महत्त्व बारेमा बताइरहनु परेन। यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ। अर्थ प्रणालीको लागि अत्यन्त संवेदनशील विषय पनि हो। त्यसो भएको हुनाले रेमिटेन्ससँग सम्बन्धित धेरै पाटाहरूको हामीले त्यहाँ खोतल्ने प्रयास पनि गऱ्यौँ। हाम्रो टेकारामजीले चाहिँ त्यहाँ हामीसँग छलफल गर्नुभयो। वास्तवमा एक घन्टामा नेपालको इकोनोमीलाई नै यति धेरै टेवा पुर्याउने यो क्षेत्रको बारेमा सबै पाटाहरू केलाउन त सकिएन, तर जे जति गर्न सकियो त्यसमा चाहिँ हामीले यसको बारेमा चाहिँ केही कुरा राखियो चाहिँ। त्यो हिसाबले पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण लाग्यो मलाई।
सर, हजुर त बैंक वित्तीय संस्थाको नियमन विभागमा पनि हुनुहुन्छ। अब यस्तो प्रोग्रामले चाहिँ बैंक वित्तीय संस्थाको अहिलेको जुन समस्या भनिएको छ त्यस्तो समस्याहरू समाधानमा चाहिँ के कस्तो भूमिकाहरू चाहिँ निर्वाह गर्न सक्छ होला?
सरकारवालाहरूलाई एकै ठाउँमा ल्याएर विभिन्न पक्षबाट कुराहरू उठाउने, प्रश्नहरू सोध्ने र त्यसपछि नियमनकारी निकायहरू पनि ती प्रश्नहरूसँग प्रत्यक्ष त्यहाँ चाहिँ रहेर सुन्ने, यो यस्ता कुराहरूले चाहिँ नि समस्या समाधानमा अत्यन्तै सकारात्मक प्रभाव पार्न सक्छ। यस्ता कार्यक्रमहरू हुनुपर्छ।